मैले मेयर हर्क साम्पाङको चाहिँ काम देखेर एकदमै उहाँ जस्तो भइदिए हुन्थ्यो, हाम्रो पनि मेयर सबैको सर्वहाराको मेयर भइदिएको भए भन्ने मलाई लाग्थ्यो। बालेन शाह र हर्क साम्पाङको बिचमा यो विभेद ल्याउनमा चाहिँ उहाँहरूको भन्दा पनि यो बिचको मान्छेले गरायो हो कि भनेर राजनीति हो जस्तो लाग्छ हजुर।
ओके, राम्रो राम्रो नमिल्ने, नराम्रो नराम्रो चाहिँ मिल्ने अवस्था देखियो नि त होइन?
हजुर, यो एकदमै त्यो भाइ फुटे गौवा लुटे भनेको जस्तै हो होइन। यसमा नयाँ नयाँलाई कहिले पनि हजुर मिल्न नदिइसकेपछि त्यहाँ चाहिँ हालीमुहाली चाहिँ फेरि अहिलेको युवा पुस्ता सबै पढेका छन्, सबै बुझ्ने छन्, स्मार्ट छन्, ट्यालेन्टेड छन्।
मिल्न नदिने।
त्यस कारणले गर्दा इन्फ्लुएन्सर्सहरूले जे भन्छ त्यो कुराको मात्रै पछि नलागेर आफूले पनि पर्सनली रिसर्च गर्नुहोला, उसको ब्याकग्राउन्ड हेर्नुहोला। रूप रङ धनी निचमा होइन, मान्छेको बौद्धिक ज्ञानमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ हजुर।
अहिले जुन श्रमदानमा जोडिनु भएको छ, कस्तो लागिराखेको छ?
एकदमै रमाइलो, एकदमै राम्रो, त्यही भएर नै जोडेको हजुर।
अब यो सहरमा बस्ने मान्छेहरूले त श्रमदान गर्नको निम्ति एकदमै गाह्रो मान्छन्। श्रमदान गर्नको निम्ति अथवा यो धुलो फोहोरहरू टिप्नको निम्ति एकदम गाह्रो मान्छन् भन्ने छ, के छ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यस्तो होइन, श्रमदान भनेको चाहिँ जुन कुरा चाहिँ स्वयंसेवक भन्ने कुरा हो होइन, त्यसैलाई श्रमदान भनेको।
हजुर।
त्यस कारणले गर्दा यो कामहरू त हामीले घरमा पनि गरिरहेका हुन्छौँ, यो त सिम्पल एउटा घरको काम हो। त्यस कारणले गर्दा यो त झन् श्रमदान भनेको चाहिँ एउटा पुरै देशको काम, समाजको काम भएकोले गर्दाखेरि श्रमदान चाहिँ एकदमै यसलाई चाहिँ हामी सकारात्मक ठुलो धर्म।
श्रमदान भनेको सबैभन्दा ठुलो धर्म पनि भन्छन् होइन?
हजुर हजुर।
तर यो श्रमदान चाहिँ यसरी मान्छेहरूले, तपाईँहरूले यसरी राम्रो काम, धर्मको काम, एकदमै पवित्र काम गरिरहँदाखेरि पनि फेरि मान्छेहरूले विरोध गर्छन्। त्यो विरोध गर्नुको पछाडि चाहिँ के हो त त्यस्तो कारण?
विरोध गर्नुको पछाडि चाहिँ के हो भन्दाखेरि हामीमा अझै पनि चेतना विकास भएको छैन। अनि कसैले राम्रो काम गर्दैछ भनेर थाहा हुँदा हुँदै पनि थाहा नभएको जस्तो गरेर यसलाई चाहिँ धेरै कुराहरूबाट चाहिँ हेरेर त्यो अनुसारले जजमेन्ट गरेको कारणले गर्दा चाहिँ विरोध गरेको हो जस्तो लाग्छ। नत्र हो भने थाहा भएको चाहिँ हो सबैलाई, तर थाहा नभएको जस्तो गरेको मात्रै हो हजुर।
अब यो जेनजी आन्दोलन भयो, जेनजी अब भ्रष्टाचार खेदाउनुपर्छ, भ्रष्टाचारीलाई हटाउनुपर्छ भन्ने छ। अब यो जेनजीहरूले चाहिँ भ्रष्टाचारीलाई खेदाएकै हो, हटाएकै हो, भ्रष्टाचारीहरूको मुटु थर्केकै हो?
होइन, जेनजीहरूको माग एकदमै जायज थियो, किनभने उहाँहरूको फ्रस्ट्रेसन निक्लेको थियो यत्तिका वर्षदेखि, जो चाहिँ हाम्रो देशमा चाहिँ अहिलेसम्म चाहिँ अगाडिका सरकारहरूले केही भनेको जस्तो काम नगरेका कारणले उहाँहरूले अवसर नपाएर, देशको विकास नभएर, हजुर भ्रष्टाचार मात्रै गरेर, त्यस कारणले गर्दा उनीहरू विदेशिनु पर्ने र परिवारदेखि, समाजदेखि, आफ्नो देशदेखि टाढेर बस्नु परेको पीडा चाहिँ यो एउटा विद्रोहको रूपमा निस्केको जेनजी आन्दोलन थियो।
भ्रष्टाचार मात्रै गरेर।
तर अहिले आएर त्यही भ्रष्टाचार विरोधको लागि काम गरेका छन् भन्ने जस्तो चाहिँ मलाई लाग्दैन हजुर। हजुर,
तर अहिलेको सरकारले कतिवटा राम्रो काम पनि गर्नु त गर्यो नि त, जस्तो नेता कार्यकर्ताले खाइरहेको स्वकीय सचिवको नाउँमा, करारको नाउँमा, त्यसपछि अस्थायी कर्मचारीको नाउँमा जुन भर्ती केन्द्र बनाइराखेको थियो, त्यो त अहिलेको सरकारले सबै आर्थिक कुराहरू चाहिँ कटअप गरिदियो। त्यो पनि राम्रो काम।
यस्तो हुन्छ हजुर, देखाउँदाखेरि केही कुरा राम्रो गरेका होलान् जस्तो त हामीलाई लाग्छ, त्यो एउटा भ्रम मात्रै हो होइन। तर मुख्य उद्देश्य भनेको चाहिँ हामीले एउटा जरा रुटैबाट गर्नुपर्ने हुन्छ, त्यसको जरा कहाँ छ त्यो खोज्नुपर्ने हो। माथि माथि हाँगा बिङ्गालाई मात्रै हामीले काट्न भन्दा चाहिँ यो भ्रष्टाचारीको चाहिँ जरैबाट उखाल्नु छ, त्यो चाहिँ भएको छैन हजुर।
त्यो भ्रष्टाचारीको जरैबाट उखाल्नको निम्ति चाहिँ के के गर्नु पर्ला?
त्यसको लागि गर्नुपर्ने त मुख्य उद्देश्य जेनजीले गरेको नै प्रत्यक्ष निर्वाचन त्यो प्रणाली, त्यो एउटा माग हो र एन्टी करप्सन र जति पनि यो भइरहेको जुन बच्चाहरूमाथि जुन एकदमै एकदमै डाइरेक्ट जुन गोलीहरू हालेर यत्रो 75-76 जनाको जुन बच्चाहरूको रगतमा जुन चाहिँ एउटा होली खेलेका छन्, ती सरकारमा रहँदाका नेतालाई सर्वप्रथम चाहिँ एकदमै उहाँहरूलाई चाहिँ समयको कारवाही चाहिँ अगाडि बढाउनु पर्ने हुने थियो हजुर।
कारवाही समातेर कारवाही गर्नु। अब अहिले पछिल्लो समयमा यो जेनजी आन्दोलनपछि मेयर हर्क साम्पाङ र बालेन शाहबीच चाहिँ कन्ट्रोभर्सी चलेको देखियो। तपाईँलाई यो कन्ट्रोभर्सी कस्तो लाग्छ?
हजुर, यो कन्ट्रोभर्सी एक्चुलीमा चलाएको हो जस्तो लाग्छ मलाई हजुर। उहाँहरूमा कहिले यो राम्रो होइन हजुर।
यो राम्रो हो त?
यो कस्तो हो भने म हर्क साम्पाङको एकदमै समर्थन हो, म यसमा कुनै दुईमत छैन हजुर।
ओके,
किन भन्दाखेरि म चाहिँ हर्क साम्पाङलाई विगत 3-4 वर्षदेखि पछ्याइरहेको हो र मैले उहाँको काम देखेर चाहिँ म उहाँको डाइहार्ड फ्यान भएको र चाहिँ म चाहन्थेँ कि हाम्रो काठमाडौँमा पनि यस्तै मेयर भइदिए, यस्तै काम भइदिए भन्ने मेरो चाहना थियो।
काम होस्।
तर त्यो बालेन शाहमा विगत केही वर्षदेखि देखिएन।
ओके।
जब बालेन शाहले केही कुरा राम्रो गर्दा मैले उहाँ समर्थन गरेको पनि थिएँ, मैले एक दुईवटा भिडियो बनाएर हाल्दा एकदमै भाइरल पनि भएको थियो त्यति बेला होइन। तर जबदेखि बालेन शाहको केही काम मैले भनेको जस्तो मेरो आफ्नो हुन्छ नि अनुसारले नहुँदा मैले बालेन शाहको विरोधै चाहिँ गरिनँ, तर समर्थन पनि गर्न सकिनँ।
ओके।
र यो अवस्थामा मैले मेयर हर्क साम्पाङको चाहिँ काम देखेर एकदमै उहाँ जस्तो भइदिए हुन्थ्यो, हाम्रो पनि मेयर सबैको सर्वहाराको मेयर भइदिएको भए भन्ने मलाई लाग्थ्यो। र जब मेयर साहबले पार्टी खोलिरहन्छु भन्दा म एकदमै आशावादी भएको थिएँ कि हाम्रो देशमा प्रधानमन्त्री जस्तो हर्क साम्पाङ जस्तो प्रधानमन्त्री आयो भने चाहिँ एकदमै हरेक कुरा चाहिँ राम्रो, सुलभ, सहज र हरेक सर्वहाराको नेता बनेर आउँछ भन्ने म ठुलै आशावादी थिएँ। त्यो हुन सकेन, त्यो आफ्नो ठाउँमा छ।
ओके ओके
तर अहिले बालेन शाह र हर्क साम्पाङको बिचमा यो विभेद ल्याउनमा चाहिँ उहाँहरूको भन्दा पनि यो बिचको मान्छेले गराए हो कि भनेर राजनीति हो जस्तो लाग्छ हजुर।
Okay okay.
हजुर
अब यसो गर्दाखेरिको अवस्थामा त नयाँ नयाँ नमिल्ने, पुरानो पुरानो के भन्छ, राम्रो राम्रो नमिल्ने, नराम्रो नराम्रो चाहिँ मिल्ने अवस्था देखियो नि त होइन?
हजुर, यो एकदमै त्यो भाइ फुटे गौवा लुटे भनेको जस्तै हो होइन। यसमा नयाँ नयाँलाई कहिले पनि हजुर मिल्न नदिइसकेपछि त्यहाँ चाहिँ हालीमुहाली चाहिँ फेरि केही सङ्गठित दाजुभाइको नै हुने भयो जस्तो लाग्छ मलाई हजुर।
मिल्न नदिने।
म चाहिँ दाजुभाइ कसलाई भन्ने गरेको छु भने हजुर, जति पनि पुराना पार्टी छन्, ठुला ठुला पार्टी दलहरू छन्, तिनीहरूलाई म दाजुभाइ भन्छु। जस्तै मानिलिउँ काङ्ग्रेस, कम्युनिस्ट र माओवादी, यहाँ यिनीहरूलाई चाहिँ म दाजुभाइको रूपमा लिन्छु।
काङ्ग्रेस, एमाले, माओवादी।
माओवादीलाई चाहिँ म दाजुभाइको रूपमा लिन्छु। उहाँहरू चाहिँ एउटा आमाबाट चाहिँ छुट्टिएर अलरेडी अंशबण्ड लिनेको जस्तै दाजुभाइ हुन्। तर याद गर्नुहोस्, कुनै पनि दाजुभाइले अंशबण्ड लिएर छुटे तापनि बाहिरको कोही आएर उनीहरूलाई आक्रमण गर्छ, त्यो तिन दाजुभाइ मिल्छन्। र मेरो लागि चाहिँ यी तिन दाजुभाइ चाहिँ त्यो तिन दाजुभाइ हुन्। र त्यस कारणले गर्दा कुनै पनि नयाँ पार्टी आउन चाहिँ उहाँहरूले दिँदैन, किनभने उहाँहरूलाई देश टुक्रा र अंशबण्ड गरेर खानु उहाँहरू माहिर भइसकेका छन् र आगामी दिनहरू भइ नै रहन्छन्।
त्यसको मतलब त मेयर हर्क साम्पाङ र बालेन शाह त मिलेको राम्रो नि त होइन?
एकदमै मिलेको राम्रो, एकदमै मिलेको राम्रो, मिल्नै पर्छ, मिल्नै पर्छ।
तर फेरि मिल्ने भनिरहँदाखेरि एकअर्कालाई धोका दिने, एकअर्कालाई समर्थन गर्नु चाहिँ भए, समर्थन नगर्ने चाहिँ भएन होइन?
हजुर, म के चाहन्छु भने यसमा पनि मिल्नको लागि कसको एजेन्डामा चाहिँ दम छ होइन, एकदमै एउटा प्र्याक्टिकल हजुर हजुर मिल्नुपर्छ भन्छ।
कसको एजेन्डाले देश र जनतालाई राम्रो गर्छ?
जस्तै म हर्क साम्पाङको समर्थक भइरहँदाखेरि हर्क साम्पाङको एजेन्डालाई राम्रो भन्नु स्वाभाविक कुरा हो है। बालेन शाहको समर्थकले बालेन शाहलाई, तर त्यसमा हामी भावनामा नगएर प्र्याक्टिकल देशको लागि र जनताको लागि कुन कुरा हितमा छ र के कुरा सही र सही हुँदैन भने चेतना सहितले हामीले जब सोच्न सक्यौँ भने मात्रै कुरा निष्कर्षमा निस्किन्छ र त्यही कुरालाई चाहिँ हामीले साथ दिएर त्यही अनुरूपले चाहिँ हामीले साथ सहयोग दिएर अघि बढे राम्रो हुन्छ। यसमा होडबाजी गर्नुभन्दा पनि
भनेपछि जो यो समर्थक समर्थक बिचमा, हर्क साम्पाङको समर्थक र बालेन शाहको समर्थक बिचमा जुन फेसबुकमा झगडा, कन्ट्रोभर्सी, एकअर्कालाई घृणा गर्ने, एकअर्काको नजायज काम कुराहरू गर्ने काम चाहिँ गर्नु हुँदैन।
एकदमै गलत, एकदमै गलत हो। किनभने हामी मानव जाति भएपछि सर्वप्रथम के बुझ्नुपर्छ भने हाम्रो मानवता केमा छ, अर्कालाई होच्याउनु, दुःख दिनुमा हो कि होइन, हजुर प्रेम गर्नु, एकअर्का आपसमा मिलेर बस्नु हाम्रो धर्म हो भने त्यस कारणले गर्दाखेरि अहिले देशको अवस्था यस्तो भइरहेको बेलामा, नेपाल आमा रोइरहेको बेलामा चाहिँ हामी चाहिँ सन्तानहरू चाहिँ एकअर्कालाई जुधेर होइन, एकअर्कालाई समेटेर एकअर्काको साथ दिँदै अघि बढ्नुपर्छ जस्तो लाग्छ हजुर मलाई।
मिल्नु, प्रेम गर्नु, मिल्नु। अब अबको 6 महिनापछि चुनाव हुँदैछ होइन?
हजुर,
अबको 6 महिनापछि चुनाव भइसकेपछि त अब मेयर हर्क साम्पाङलाई त जिताउने होला नि त तपाईँहरूले।
म चाहिँ अहिलेसम्म जीवनभरमा अहिलेसम्म भोट कार्ड पनि बनाएको छुइनँ हजुर, बनाएको थिइनँ पनि। भन्नै पर्दा मेरो परिवारबाट धेरैलाई पार्टी दिएका छन्। मेरो श्रीमान एकदमै कुनै पार्टीको चाहिँ एकदमै सदस्य नरहे तापनि एकदमै राम्रो कार्यकर्ता, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ। तरै पनि म चाहिँ कहिले पनि प्रभावित भइनँ, कसैको दबाबमा आइनँ, किनभने म प्रभावितै हुन सकिनँ।
ओके ओके।
त्यस कारणले गर्दा मैले भोट त के भोटर कार्ड पनि बनाउने कहिले पनि एकदमै अहिलेबाट भोलि नै जाने हो हजुर।
अब यसपालि बनाउने होला नि त, अहिले खुलेको छ नि हो।
भोट
भनिसकेपछि अब यसपालि 61 लाख नयाँ भोटरहरूले चाहिँ भोट कार्ड बनाउँदै हुनुहुँदो रहेछ, त्यसमा तपाईँ पनि पर्नु हुँदो रहेछ।
एकदमै एकदमै म मेरो घरकोहरूलाई पनि भन्छु, उहाँहरूको इच्छा हो, कसैलाई केही कुरा म आज आउँदा पनि म यहाँ एक्लै आएको हो, मलाई कसैले आइज भनेर बोलाएको पनि होइन र म कसैलाई आइज भनेर पनि बोलाउँदिनँ।
ओके।
यो मेरो आफ्नो स्वविवेकले मलाई के गर्नु सही हुन्छ मैले त्यो गरेको हो। त्यस कारणले गर्दा भोटर कार्ड पनि बनाउँछु, परिवारमा पनि बनाउँछ। उहाँहरूलाई मैले राम्रो कुरा बुझाउने हो, तर उहाँहरूको इच्छा हो भोट कहाँ हाल्ने भन्ने कुरा, त्यसमा कसैको दबाब बिना आफ्नो स्वविवेकले सोचेर भोट हाल्नुपर्छ भन्ने जस्तो लाग्छ हजुर।
तर अबको 6 महिनामा यो पुरानो जुन काङ्ग्रेस, एमाले, माओवादीलाई त नेपाली जनताले बाई बाई गर्नुपर्छ होला नि त एकचोटि त।
तरै पनि मलाई यस्तो लाग्छ हजुर। नेपाली काङ्ग्रेस एमाले भन्दैमा भनिन्छ नि, एउटा आलु कुहियो भन्दामा सबै आलु कुहिएको त हुँदैन, तर एउटा बोरामा एउटा आलु कुहिएको आलुलाई राखिराख्यो भने त्यो आलुले सबै आलुलाई कुहिएर चाहिँ लान्छ। त्यस कारणले गर्दा हामीले त्यो बोरै फाल्ने होइन, त्यो कुहिएको आलुलाई मात्रै झिकेर फाल्ने हो जस्तो लाग्छ।
भनेपछि भ्रष्ट नेताहरूलाई चाहिँ फाल्नु पर्यो।
हजुर, एउटा आलु, हजुर,
एमाले भयो, एमाले भित्र भएको भ्रष्ट नेता, काङ्ग्रेस भएको भ्रष्ट नेता, माओवादी भएको भ्रष्ट नेतालाई चाहिँ फाल्नु पर्यो।
यो कुरा, हजुर, यो होइन कि एउटा बोरामा चाहिँ एउटा आलु कुहिएको छ भने त्यो बोरै फाल्ने होइन, हामीले त्यहाँबाट चाहिँ छानेर कुहिएकोलाई चाहिँ फाल्न पर्यो हजुर।
ओके।
त्यस कारणले गर्दाखेरि म युवाहरूलाई जति पनि कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने होला उहाँलाई लाग्यो होला हाम्रो काङ्ग्रेस सरकार आए, माओवादी सरकार आए, तर यतिका वर्षमा नहुँदाखेरि आज यो दिन आएको पनि त उहाँहरूकै कारणले गर्दा हो भन्ने कुरा सत्य कुरा लुकेको छैन। नेपाल देश जली, हजुर, नेपाल देश यति जलेको छ र पनि जब यति लाखौँ लाखौँ युवाको रुइरहँदा, उहाँहरूको रगत बगिराख्दा पनि उहाँहरूको मागलाई एकातिर राखेर उहाँले आफ्नै कुरालाई हालिमुहाली गरिरहँदा भोलिको दिनमा पनि यही कुरा दोहोरिँदैन भन्न सकिन्न।
त्यस कारण तपाईँहरू सुध्रिनुहोस्।
त्यस कारणले गर्दा हरेक ती कार्यकर्ता युवाहरू सुध्रिएर चाहिँ हामी गलत बाटोमा थिएछौँ भनेर सही बाटोमा आउन आग्रह गर्न चाहन्छु र सही मान्छेको सही व्यक्तिलाई साथ दिनु होला भन्न चाहन्छु हजुर।
अब अन्तमा देश विदेशमा तपाईँलाई हेरिरहनु भएको, हामीलाई हेरिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले के भन्न चाहनुहुन्छ?
सबैलाई एकदमै साथ दिनु होला। टिकटक इन्फ्लुएन्सर्सहरूको भरमा मात्रै नपरेर आफूले पनि जो व्यक्तिलाई फलो गर्दैछु त्यो व्यक्तिलाई मैले किन फलो गरिरहेको छु भनेर उहाँको ब्याकग्राउन्ड हिस्ट्री आफैले रिसर्च गर्नुहोला, उहाँको इन्टरभ्युजहरू हेर्नुहोला, उहाँको स्पिचेसहरू सुन्नुहोस् होला, अनि मात्रै आफू चाहिँ निर्कलमा एउटा निस्किनु रिजल्टमा कि यो व्यक्ति नै सही हो भनेर जस्तो लाग्छ। अहिलेको युवा पुस्ता सबै पढेका छन्, सबै बुझ्ने छन्, स्मार्ट छन्, ट्यालेन्टेड छन्। त्यस कारणले गर्दा इन्फ्लुएन्सर्सहरूले जे भन्छ त्यो कुराको मात्रै पछि नलागेर आफूले पनि पर्सनली रिसर्च गर्नुहोला, उसको ब्याकग्राउन्ड हेर्नुहोला। रूप रङ धनी निचमा होइन, मान्छेको बौद्धिक ज्ञानमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ हजुर।
हवस् नाना, thank you.
बाहिरी मुखौटामा होइन, भित्र मुखौटा बिनाको अनुहारलाई चिन्न हामीले सक्नु अति आवश्यक छ भन्न चाहन्छु।
हवस् नाना, धन्यवाद। हवस्, thank you.
हस्, thank you very much.